नमस्कार, कार्यक्रम शिक्षा हाम्रो सरकारमा हार्दिक स्वागत छ। म सोभिस चेम्जोङ, धनकुटामा रहेको खबरपालिका नेटवर्कको प्रस्तुति कार्यक्रम शिक्षा हाम्रो सरकार प्रत्येक मंगलबार बिहान 7:30 देखि 8 बजेसम्म धनकुटाबाट प्रसारणमा रहेका रेडियो स्टेसनहरू हाम्रो चासो.com, हाम्रो चासोको युट्युब च्यानल, खबरपालिका न्युज, फेसबुक पेज र अनलाइनबाट पनि हेर्न र सुन्न सक्नुहुनेछ। शिक्षा जीवन हो, शिक्षा बानीहरूको निर्माण हो, शिक्षा समाज विकास हो र शिक्षा देश विकासको मेरुदण्ड हो। त्यसकारण शिक्षा हाम्रो सरकारमा शिक्षा क्षेत्रका विविध पक्षहरूमा केन्द्रित रहेर हामी छलफल गर्ने गर्दछौँ। आजको छलफलमा आज हामीसँग त्रिवेणी माध्यमिक विद्यालयका शिक्षक विश्व भण्डारी हामीसँग हुनुहुन्छ। भण्डारीज्यू, कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद सवि सर,
त्रिवेणी माध्यमिक विद्यालयको शिक्षकको जिम्मेवारी वहन गरिरहनु भएको छ। यहाँको शिक्षण पेसा सफल होस्, राम्रो गर्न सक्नुहोस्, शुभकामना छ।
धन्यवाद।
शिक्षण पेसामा लागिरहँदा यतिखेर आजको मितिसम्म यो पेसा अँगाली राख्दा कस्तो अनुभव गरिरहनु भएको छ?
म आफूलाई धेरै भाग्यशाली ठान्दछु। मेरो ज्ञानका कुरा चाहिँ विद्यार्थी समक्ष पुर्याएर एउटा भविष्य निर्माणको काममा लागि छ, यसमा म खुसी नै व्यक्त गर्दछु।
यो शिक्षण पेसामा लागिरहँदाखेरि यो शिक्षण पेसामा नलागेकै भए हुन्थ्यो, अरू नै पेसा अँगालेको भए हुन्थ्यो भन्ने लाग्छ कि लाग्दैन?
होइन, अब आर्थिक दृष्टिकोणले हेर्ने हो भने अब करोडौँ करोडौँ कमाउने हिसाबले हेर्ने हो भने त ठिकै होला, तर यो एउटा जमातले गर्ने ठाउँमा मलाई खुसी नै लाग्छ।
यो पेसा अँगाल्दाखेरि अझ राम्रो गर्न सकियोस्, अझ धेरै गर्न सकियोस् भन्ने कहिलेकाहीँ मनमा के गर्दा हुन्छ अथवा यो पेसा छोडौँ कि भन्ने लागिराखेको सन्दर्भ छ कि छैन?
त्यस्तो त छैन सर, पेसामा म खुसी नै छु, अझै बढी गरौँ भन्ने त स्वभावैले लाग्छ, गरी पनि रहिएको छ।
झन्डै 1.5 दशक जति शिक्षण पेसामा आबद्ध भइसक्नु भएको, अनुभव सँगालिसक्नु भएको व्यक्तित्व हुनुहुन्छ।
हजुर,
यो गुणस्तरीय शिक्षा भनेको के हो, कसरी बुझ्ने?
अब मेरो शिक्षण अनुभव धेरै ठाउँमा छ। अब ठाउँ परिस्थिति अनुसार फरक फरक पनि बने। शिक्षाको नीति एकातिर छ, त्यो अनुसारको हामीले उत्पादन पनि गर्न सकिरहेका छैन। खास गरी अब भविष्यमा चाहिँ अहिलेका कुराहरूलाई एप्लाई गर्न सक्ने, माथिल्लो कक्षामा चाहिँ तल्ला कक्षाका कुराहरूलाई चाहिँ माथिल्लो कक्षामा गएर त्यसलाई प्रयोगमा ल्याउन सक्ने, भोलि पेसा अँगाल्दाखेरि चाहिँ प्रयोगमा ल्याउन सक्ने। खास गरी अब हाम्रो शिक्षाको राष्ट्रिय उद्देश्य नै माध्यमिक तह उत्तीर्ण गरिसकेपछि अन्तर्राष्ट्रिय स्तरको चाहिँ प्रतिस्पर्धा गर्न सक्ने जनशक्ति उत्पादन गर्ने भनेको छ। त्यही चिज उत्पादन गर्न चाहिँ हामी लागिरहेछौँ। त्यही खासमा गुणस्तरीय शिक्षा पनि त्यही नै होला जस्तो लाग्छ मलाई चाहिँ।
गुणस्तरीय शिक्षा भन्ने बित्तिकै विद्यार्थीले प्राप्त गर्ने अङ्क नतिजा हो कि सामाजिकीकरण हो?
होइन, यसमा थोरै थोरै नतिजा पनि जोडिएला, तर विद्यार्थीले ज्ञान चाहिँ कति प्राप्त गर्यो भन्ने कुरा चाहिँ गुणस्तरीय शिक्षा हो। खासमा बच्चाले त्यो सिकेको कुरालाई एप्लाई गर्न सक्यो सकेन। जस्तो म गणितको शिक्षक हो, गणित चाहिँ अरू विषयसँग पनि सम्बन्धित छ, त्यो चिजमा गएर एप्लाई गर्न सक्यो सकेन भन्ने कुरा चाहिँ खासमा गुणस्तरीय शिक्षा हो।
यहाँले निरन्तर गणित शिक्षाको शिक्षण गरिरहनु भएको छ। यहाँले पढाएका विद्यार्थीहरू, अध्यापन गरेका विद्यार्थी, अध्ययन गरेका विद्यार्थीहरू बजारमा कतिको माग छ, कतिको खपत भइराखेको छ?
विद्यार्थी खपत पनि भइरहेछ। अब खास त अब हाम्रो अहिले ट्रेन्ड चेन्ज भएको छ। लोकसेवा पास गर्नेदेखि शिक्षक सेवा आयोग पास गर्ने विद्यार्थीहरू हुनुहुन्छ, मैले पढाएका विद्यार्थीहरू।
गणित विषयका विद्यार्थीहरू कम मात्र अध्ययन गर्छन् अथवा मूल विषय गणित विषय राखेर अध्ययन गर्ने विद्यार्थीहरू कम मात्रामा हुन्छन्, पढ्न सक्दैनन्, एकदम अप्ठ्यारो छ भन्ने अनुभवका कारण, त्यस्तो सोचेका कारण विद्यार्थी सङ्ख्या चाहिँ कम हुन्छ भनिन्छ नि। विद्यार्थी सङ्ख्या वृद्धि गर्ने के उपाय हुन सक्छ?
होइन, अब यो विद्यार्थी सङ्ख्या वृद्धि गर्नका लागि चाहिँ पहिलो कुरो त हामीसँग अब एसईई र +2 पछि विद्यार्थीहरू यहाँ बस्ने ट्रेन्ड नै हराइसक्यो, हराएर गइसक्यो। त्यसलाई चाहिँ रोक्न सकिएको छैन। र गणितलाई चाहिँ अब सानैदेखि नै अप्ठ्यारो विषय मानिँदै आइएको छ। त्यो भएकोले गर्दाखेरि अब यसलाई सहज बनाउनको लागि सरकारले पनि फेरि अहिले यसपालदेखि कक्षा 9 को कोर्स परिवर्तन गर्ने कुरा गर्दैछ, केही परिमार्जन गरेर ल्याउँदैछ। भविष्यमा सायद यो अलिक विद्यार्थी बढ्छन् कि, त्यही आशा छ।
एकदमै यहाँ विषय शिक्षकको हिसाबले मात्रै भन्न पर्यो भने के गर्न सक्यो भने गणित विषयका विद्यार्थी अथवा गणित विषय अध्ययन गर्ने विद्यार्थीको सङ्ख्या बढाउन सकिन्छ?
अब अहिलेको ठ्याक्कै सन्दर्भमा भन्नुपर्दा चाहिँ हामी पहिला 20 वर्ष अगाडि जसरी पढाइन्थ्यो हामीलाई, जसरी पढ्थ्यौँ हामी त्यही कुरामा नै अगाडि बढिरहेछौँ। अब विभिन्न खाले शिक्षा केन्द्रित विधि थिए, हामी त्यही गरिरहेछौँ। अब विद्यार्थी केन्द्रित विधि बढीभन्दा बढी प्रयोग गरेर उनीहरूलाई व्यवहारिक ज्ञान दिनु पर्यो। जस्तो क्षेत्रफल पढाउँदाखेरि हामी सरक्क विद्यार्थीलाई क्षेत्रफलको सूत्र कण्ठ गराउने, त्यसपछि त्यहाँ हिसाब जे छ त्यही गराउने काम गर्छौँ। त्यसो नगरिकन कुनै एउटा कोठामा लगेर विद्यार्थीलाई चाहिँ मेजरिङ टेप दिएर कोठाको लम्बाइ चौडाइ उचाइ चाहिँ आफै मेजर गरेर क्षेत्रफल आयतन निकाल्न लाउन सकियो। सिँढीको क्षेत्रफल कसरी निकाल्ने भन्न सकियो। त्यस्तै गरेर आफ्नै विद्यालयको माथि छतमा लगेर त्यो छतको चाहिँ क्षेत्रफल निकाल्दा त कसरी निकाल्छौ भन्न सकियो आदि त्यही जस्ता अलिक व्यवहारिक खालका कुराहरू। जस्तै ज्यामिति पढाउँदाखेरि हामीसँग सबै कुरा ज्यामिति छन्, ती सबै कुरा ज्यामितिसँग चाहिँ परिचित गराउँदै लान सकियो भने पक्कै पनि गणित अगाडि बढाउन सकिन्छ होला।
तर भन्छन् नि शिक्षकहरूले भाषणमा भन्ने, विचार राख्दा भन्ने, यस्ता इन्टरभ्यूहरूमा भन्ने, तर व्यवहारमा कार्यान्वयन गर्दैन भन्छन् नि।
होइन, अब हामीले सके जति गरिरहेकै छौँ। भन्ने कुरा र गर्ने कुरा बाहिर देखिने कुरा एउटा होला।
यहाँले कतिको प्रयोग गर्नुभएको छ यो व्यवहारिक शिक्षणलाई?
हामी प्रयोग गर्छौँ,
यहाँको कक्षामा हेर्न उपस्थित भयो भने देखाउन सक्नुहुन्छ।
देखाउन सक्छु।
गणित विषय लिएर पढेका विद्यार्थीहरू अलिक बढी मेहनती हुनुपर्ने हो, अझ अलिक बढी दिमागिलो हुनुपर्ने हो, तर त्यतातिर उन्मुख गराउने सन्दर्भमा छैनन्, पुरानै शैलीमा ढाँचामा पढाउँछन्, त्यसकारण विद्यार्थीहरूको खास विकास भएको छैन भन्ने आरोप छ। के भन्नुहुन्छ?
होइन, हामीले समग्रमा विद्यार्थीलाई व्यवहारिक ज्ञान दिन नसकेकै हो। हामी जसरी पढेर आयौँ त्यसरी नै हामी अगाडि बढिरहेका छौँ। अब नयाँ नयाँ प्रविधिहरू आइसके, हामी पुरानै प्रविधिबाट शिक्षण गरिरहेछौँ, त्यो खास त्यो भएर चाहिँ भएको हो।
नयाँ प्रविधि गर्न के गर्नु पर्ला, कसले प्रयत्न गर्नु पर्ला?
अब खास गरी यो गणितमा सामग्रीको प्रयोग भन्छ। अब स्थानीय स्तरमा प्राप्त हुने सामग्री जुन निःशुल्क रूपमा उत्पादन हुन्छन् ती चिज चाहिँ हामी शिक्षक आफैले गर्नुपर्छ। त्यो हामी खास गरी यो शिक्षा पढेको नाताले हामीले चाहिँ नो कस्ट र लो कस्ट भन्छ। यो नो कस्टवाला चाहिँ सामग्री हामी आफैले प्रयोग गर्नुपर्ने हुन्छ। हामीलाई सामग्री बनाउन सिकाएको पनि छ, बनाएको पनि छौँ। हामी माइक्रो टिचिङ गर्छौँ, त्यो हामी विद्यार्थीकालमै गर्छौँ। त्यसपछि हामी त्यसलाई फेरि टिचिङको रूपमा विद्यालयमा आएर हामी गर्ने गर्छौँ। त्यहाँ हामी प्रशस्त सामग्री लिएर जान्छौँ, सरले पनि देख्नै भएको छ। भनेपछि हामीले यहाँ पनि गर्दाखेरि सक्छौँ हामी, खास समस्या छैन गर्नका लागि।
गुणस्तरीय शिक्षाको सन्दर्भमा खास गरी कुराकानी गर्नुपर्दा तालिम प्राप्त शिक्षकहरू, अनुभवी शिक्षकहरू, क्षमतावान शिक्षकहरू र राज्यको लगानी पनि सामुदायिक विद्यालयमा नै रहेको देखिन्छ, तर नतिजा चाहिँ एकदम कम आउँछ, रिजल्ट चाहिँ कमसल आउँछ, तर संस्थागत विद्यालयहरूको चाहिँ कम लगानीमा राम्रो अङ्क ल्याउँछन् भन्ने छ नि, किन यस्तो हुन्छ?
होइन, अब यसमा असर गर्ने धेरैवटा कुरा छन्। अब एक त लगानीको पनि कुरा हो। निजी विद्यालयमा लगानी बढी हुन्छ, त्यसको अलि बढी माया हुन्छ। हामीले पनि के अरे घरमा नगदे बालीहरू लाउँदाखेरि अलि बढी मूल्यमा बिक्ने नगदे बाली भयो भने त्यसलाई हामी बढी स्याहार गर्छौँ। सामान्य खालका हाम्रा चाहिँ परापुराकालका बालीहरूलाई चाहिँ हामी ठिकै ठिकै मात्रै त्यसलाई मलजल गर्छौँ। खास भएको त्यही हो। अलिकति अभिभावकले थोरै ध्यान दिने, हामीले पनि थोरै ध्यान दिने, व्यवस्थापन समितिले पनि अलिकति त्यसलाई सहज रूपमा लिइदिने हो भने सायद यो समस्या थोरै कम हुँदै जाने हो कि।
कक्षा कोठाको शिक्षण सिकाइलाई प्रभावकारी बनाउने, राम्रो बनाउने जिम्मेवार पक्ष कसलाई देख्नुहुन्छ? शिक्षक हो कि प्रधानाध्यापक हो कि व्यवस्थापन समिति हो?
प्रमुख त शिक्षक आफै हो।
तर शिक्षकहरू कक्षा कोठामा गएर पुरै समय पढाउँदैनन्, अलिक ठग्छन् भन्छन् नि। शिक्षकहरू ठग्छन्?
होइन, सबैको सन्दर्भमा यो कुरा लागू हुँदैन।
शिक्षकलाई कक्षा कोठामा पढाउन मन लाग्ने खालको र विद्यार्थीलाई पनि समय अवधिभरि बसौँ बसौँ सिकौँ सिकौँ लाग्दो बनाउन के गर्नु पर्ला?
अब यसको लागि चाहिँ अब शिक्षणलाई एउटा कलाको रूपमा लिइन्छ, त्यो कला चाहिँ शिक्षकमा हुनु पर्यो। विद्यार्थीलाई चाहिँ समयसम्म पढ्नको लागि एकदम उत्सुक बनाउनको लागि, उसलाई उत्प्रेरित गर्नको लागि कला चाहिँ प्रयोग गर्नु पर्यो शिक्षकले।
गुणस्तरीय शिक्षाका लागि कहिलेकाहीँ पढाउने विषय शिक्षक र प्रधानाध्यापकको बिचको कुराकानी नमिल्दा पनि शिक्षण सिकाइमा असर गर्छ भनिन्छ।
त्यो कसरी भन्दाखेरि मन नपरेको शिक्षकलाई अलि बढीवटा पिरियड दिने, अप्ठ्यारो अप्ठ्यारो पिरियडहरूमा जिम्मा लगाउने, अलि मन परेको मन मिल्ने प्रधानाध्यापकले चाहिँ अगाडि अगाडिका विषयहरू अथवा सजिलो सजिलो पिरियडमा र थोरै पिरियड मात्रै बाँडिदिने भन्ने चलन छ। यहाँको विद्यालयमा कस्तो छ?
यस्तो हाम्रोमा छैन सर। हाम्रो विद्यालयमा चाहिँ अब हामी विषयगत शिक्षक हौँ, हामीलाई विषयगत 4वटा 5वटा घन्टे आवश्यकता पऱ्यो भने त 7वटा घन्टे पनि पढाउनु पर्छ नि शिक्षकले। विद्यालयको आवश्यकतामा त 10 4 त हामी त्यहाँनिर काम गर्नको लागि गएका हौँ।
कतिपय विद्यालयका शिक्षकहरू 2 दिनको बिदा लिएर 7 दिनसम्म नआउने र पढाइ कमसल हुने पनि भनिन्छ नि। यहाँको विद्यालयमा पनि यस्तो छ कि कसरी व्यवस्थित गर्नुहुन्छ?
हाम्रो विद्यालयमा यस्तो छैन। हामी सामान्यतया बिदा अति आवश्यक नपरिकन हामी बस्ने गरेको छैनौँ।
अहिलेको पठन पाठनलाई राम्रो बनाउने, शिक्षालाई अझ गुणस्तरीय बनाउने, प्रभावकारी बनाउने विधि के गर्नु पर्ला? के के गर्न सक्यो भने यो अहिलेको शिक्षण सिकाइलाई अझ राम्रो बनाउन सकिन्छ, नतिजालाई अझ राम्रो बनाउन सकिन्छ, के होला त्यस्तो विधि?
पहिलो कुरो त शिक्षक आफै लाग्नु पर्यो, त्यसमा अभिभावकले पनि साथ दिनु पर्यो। अब शिक्षण विधि हामीले अहिले आएका आधुनिक विद्यार्थी केन्द्रित विधिहरू प्रयोग गर्नु पर्यो। खास गरी अब अहिले हाम्रा कक्षाहरूमा शिक्षक एक्टिभ छन्, विद्यार्थीहरू चाहिँ एकदम निष्क्रिय छन्। अब विद्यार्थीलाई एकदम सक्रिय बनाएर शिक्षण गर्नु पर्यो।
विद्यार्थीलाई सक्रिय गराउने विधि के होला?
विद्यार्थीलाई सक्रिय गराउने विधि भन्नाले विद्यार्थी केन्द्रित विधिहरू छन् नि।
कसरी गराउन सकिन्छ होला? यहाँको एउटा अनुभव बताइदिनुहोस् न।
जस्तो मैले अघि भने नि, विद्यार्थीलाई खास गरी गणितमा जुन विषय पढाइँदैछ त्योसँग सम्बन्धित चाहिँ प्रयोगात्मक विधि गर्नु पर्यो विद्यार्थीहरूलाई। उनीहरूले आफूले पनि आफूसँग भएका दैनिक उपभोगमा प्रयोग गर्ने चिजहरूसँग सम्बन्धित गराएर गर्न सकियो भने विद्यार्थीहरूले पक्कै पनि त्यो गणितलाई रोचक मान्छन्।
विद्यार्थीहरूलाई सामाजिकीकरणतर्फ उन्मुख गराउने प्रयत्न पहलहरू आवश्यक छ, गर्नुपर्छ भन्ने चर्चा हुने गर्छ। यहाँको विद्यालयमा विद्यार्थीलाई सामाजिकीकरणतर्फ उन्मुख गराउने कस्ता कस्ता कार्यक्रम गर्नुहुन्छ?
होइन, हामी अब यसका लागि चाहिँ अतिरिक्त क्रियाकलापदेखि लिएर विभिन्न खाले कार्यक्रमहरू त्यहीसँग जोडेर विभिन्न खाले कार्यक्रमहरू गर्ने गरेका छौँ। जस्तै दसैँमा हामी चाहिँ चौतर्फी विरोध हुँदै आएको छ हाम्रो। अब घटस्थापना पछि त विद्यालय बन्द हुन्छ। हामी घटस्थापनाकै अघिल्लो दिन चाहिँ हामी एउटा सामाजिक भावना जगाउनको लागि हामी के अरे टिकाको कार्यक्रम पनि गर्ने गरेका छौँ। त्यस्तै गरेर विभिन्न खाले चाडपर्वमा त्यही झल्किने खालका साथीभाइसँग आत्मीयता हुने खालका कार्यक्रमहरू गरेर विद्यार्थीहरूलाई समाजीकरण गराउने गरिएको छ।
कक्षा कोठामा प्रविधि मैत्री बनाउन सके शिक्षण सिकाइ क्रियाकलाप राम्रो हुन्छ भनिन्छ। यहाँको विद्यालयमा प्रविधि मैत्री व्यवस्थापन कस्तो अवस्थामा छ? सन्तुष्ट हुनुहुन्छ कि व्यवस्थापन गर्न बाँकी छ कि या के गर्न आवश्यक छ?
होइन, अब हाम्रो सरकारी विद्यालयमा सरकारले अरू विद्यालयमा दिए जति र अरू विद्यालयमा भए जति प्रविधिका चिजहरू हाम्रा विद्यालयमा पनि छन्। यसबाट म सन्तुष्ट नै छु। ठुला कक्षाहरूमा स्मार्ट बोर्डहरू छ, साना नानी बाबुहरूलाई मिडासका लागि अन्य अन्य कार्यक्रमका लागि स्मार्ट टिभीहरू छ। हामी चाहिएको बखतमा प्रविधिसँग जतिखेर पनि जोडिन सक्ने गरेको व्यवस्था छ हाम्रो विद्यालयमा।
कतिपय विद्यालयहरूमा प्रविधिसँग सम्बन्धित सामग्रीहरू सबै हुन्छन्, तर कपडाले छोपेर राखिन्छ, झुन्ड्याइन्छ, तर प्रयोग गरिँदैन भन्ने आरोप छ। के छ यहाँको?
हाम्रोमा त्यस्तो छैन, हामीले भएका सामानहरू प्रयोग गरिरहेका छौँ।
कक्षा कोठामा शिक्षण सिकाइलाई प्रभावकारी बनाउन, विद्यार्थीलाई सिकाइप्रति केन्द्रित बनाउन कस्ता कस्ता सामग्रीहरू कस्तो कस्तो व्यवस्थापन गर्न सकेमा शिक्षण सिकाइ अझ राम्रो हुन्छ भन्ने लाग्छ यहाँलाई?
होइन, विषय अनुसारका सामग्रीहरू समय सन्दर्भ अनुसारका जुन चिज चाहिँ विद्यार्थीको उमेर र क्षमता अनुसारका चिजहरू भयो भने, विद्यार्थी कुन तहको विद्यार्थी हो त्यही अनुसारका सामग्री भयो भने चाहिँ प्रभावकारी हुन्छ।
अहिलेका विद्यालयहरूमा खास गरी प्राविधिक धारतर्फका विद्यालयहरूको सङ्ख्या, खोल्ने सङ्ख्या, स्थापना गर्ने सङ्ख्या बढ्दै गएको तर विद्यार्थी सङ्ख्या घट्दै गएको। यो प्राविधिक धारतिरका विद्यार्थीहरूको सङ्ख्या बढाउनको निम्ति, त्यसलाई गुणस्तरीय बनाउनको निम्ति के गर्नु पर्ला?
अब हाम्रो चाहिँ अब ठ्याक्कै अहिले चाहिँ कस्तो ट्रेन्ड आइदियो भने हामीलाई त्यो तह पार गर्ने बित्तिकै हामीलाई त्यसको रिजल्ट तत्काल चाहियो, मतलब त्यसबाट चाहिँ मान्छेले जागिर तत्काल पाओस्, तत्काल पैसा कमाउन थालोस्, त्यसबाट चाहिँ रोजगारी तत्काल पाओस् भन्ने छ। अब हामीसँग भएको प्राविधिक विद्यालय भनेको चाहिँ हाम्रो कम्प्युटर इन्जिनियरिङको विद्यालय हो। अब यसमा चाहिँ हामीले बुझाउन पनि अहिले नसकेको हो कि जस्तो लाग्छ मलाई। सुरुमा निकै राम्रो क्रेज थियो, अब अहिले हामीसँग विद्यार्थी सुरुमा जति त छैनन्, हामीसँग 30-35 जनाको हाराहारीमा छन् एउटा कक्षामा। अब त्यसका लागि चाहिँ खास गरी हाम्रा पढिसकेर अगाडि गएका विद्यार्थीहरू जो छन् उनीहरूको एउटा चाहिँ डकुमेन्ट्री नै बनाएर देखाउनु पर्ने भएको छ अबको लागि चाहिँ। यो पढ्दाखेरि यस्तो हुन्छ, जस्तो हामीसँग पढ्ने विद्यार्थीहरू चाहिँ +2 सकेपछि कम्प्युटरका विभिन्न क्षेत्रमा जान सक्छन्, कम्प्युटर इन्जिनियरदेखि लिएर सबै कुरामा जान सक्छन्। अब यो कुरा बुझाउन सकिएको छैन हामीले।
कसले छेक्यो, कसले रोक्यो, केले रोक्यो त, किन सकिएन,
खास गरी अब यो अहिले चाहिँ हाम्रोमा खासमा हाम्रो सन्दर्भमा चाहिँ अब विद्यार्थी हाम्रो आउने ठाउँ सबैका एउटै छन्। विद्यार्थीलाई यता ल्याउने उता ल्याउने कुरा चाहिँ अलिक गाह्रो भइरहेछ खासमा।
केले बाधा पुर्यायो?
एक त हाम्रो कम्प्युटर इन्जिनियरिङ अङ्ग्रेजी मिडियममा छ, हाम्रा विद्यालयहरू प्रायः सबै नेपाली मिडियममा छन्, त्यो भएर पनि एउटा गाह्रो भएको छ। अनि अर्को कुरा चाहिँ अब विद्यार्थीहरू खास गरी विषय गाह्रो भएकोले एसईई पछि त +2 त पढ्ने रुचाएनन् यहाँनिर, निकै गाह्रो विषय साइन्सको विषय छ हाम्रो, त्यो भएर पनि गाह्रो भइरहेछ।
सबै पालिकामा अथवा एक स्थानीय तह एउटा प्राविधिक शिक्षा सञ्चालन भइरहेको सन्दर्भ छ।
हजुर
त्यो एउटा समस्या छ भने साधारण धारातर्फ पनि विद्यार्थी सङ्ख्या घट्दै गइरहेको छ। विद्यार्थी सङ्ख्या खास गरी सामुदायिक विद्यालयमा अध्ययन गर्न नै चाहिराखेको छैन। यसलाई विद्यार्थीहरूको सङ्ख्या बढाउने कुरामा, त्यसलाई गुणस्तरीय बनाउने कुरामा के के गर्न सकियो भने सामुदायिक विद्यालयप्रति विद्यार्थीको आकर्षण बढाउन सकिन्छ? के गर्नु पर्ला?
होइन, पहिलो कुरा त अब हामीले विद्यार्थी घटिरहेछन् भनिरहँदाखेरि ठुला विद्यालयमा पनि विद्यार्थी एउटा कक्षामा कति विद्यार्थी हुनुपर्ने हो त्यसको मापदण्ड सरकारले तोकिदिएकै छ। एउटा कक्षामा हाम्रा हिमाली क्षेत्रमा, पहाडी क्षेत्रमा र तराई क्षेत्रमा तोकिदिएकै छ सरकारले। त्यसो हुँदाखेरि अब सामुदायिक विद्यालयमा विद्यार्थी हाम्रो कोटा अनुसार विद्यार्थी पुर्याउनका लागि चाहिँ पहिलो कुरो त अहिलेको ट्रेन्ड हेर्दाखेरि शिक्षाप्रतिको चासो नै घटेको हो कि जस्तो देखिन्छ विद्यार्थीहरूमा। यो चासोलाई चाहिँ कसरी अगाडि बढाएर वास्तवमा शिक्षा हामीलाई अनिवार्य छ भन्ने कुराको चाहिँ एक खालको अनुभव गराउन सकियो भने मात्रै हामीसँग विद्यार्थी चाहिँ पर्याप्त मात्रामा हुन्छन् कि सरकारी विद्यालयमा जस्तो लाग्छ।
सामुदायिक विद्यालयको गुणस्तरीय शिक्षाले अझ राम्रो बनाउन सकिन्छ, अझ व्यवस्थित गर्न सकिन्थ्यो, त्यो अवस्था पनि छ, सबै कुराले साथ दिएको छ। तर शिक्षकहरू दलगत राजनीतिमा लागे, त्यसकारण चाहिँ शैक्षिक क्षेत्रमा जति नतिजा प्राप्त गर्नुपर्ने हो त्यो प्राप्त हुन सकेको छैन, जति नतिजा आउनुपर्ने हो त्यो आउन सकेको छैन भन्ने आरोप छ, चर्चा छ। के भन्नुहुन्छ?
होइन, खासमा अब शिक्षकले खुलै राजनीति गर्नै मिल्दैन पहिलो कुरा त। अब यो कहाँबाट कसरी आयो यो? अब दलगत राजनीति भन्नाले अब शिक्षकले राजनीति गरेको खण्डमा शिक्षकलाई कारवाही हुन्छ भनेर एक खालका पार्टीका सदस्य भएका शिक्षकहरू सबैले राजीनामा गरिसकेको अवस्था पनि छ र शिक्षकहरू आफै पनि चाहँदैनन् यो राजनीति गरेर पेसालाई नै धराशय बनाउन शिक्षकहरू आफै चाहँदैनन् र वास्तवमा यो एकदम कम पनि भएर गएको छ। यो अब आरोप मात्रै हुन बाँकी छ, अब
आरोप मात्रै बाँकी हो।
बाँकी हो।
तर दलगत राजनीतिमा लाग्ने, पार्टीको सदस्यता चाहिँ राख्ने अनि शिक्षण पेसा चाहिँ अलि ओझेलमा राख्ने अथवा पार्टीको कार्यक्रममा प्रत्यक्ष संलग्न नभए पनि घुमाउरो पारामा कहीँ न कहीँ संलग्न हुने, जसकारण विद्यालयमा नियमित उपस्थित हुन नसक्ने समस्या छ, त्यसकारण पठन पाठनमा पनि असर छ भनिन्छ नि।
होइन, अहिले अब यो प्रविधि युगमा त सबै कुरा छर्लङ्गै छ। त्यो कुरा हुँदाखेरि त बाँकी राख्ने कुरै आउँदैन शिक्षकलाई। कारवाही गर्ने निकाय छ, व्यवस्थापन समितिदेखि लिएर स्थानीय पालिका छ, त्यस्तै गरेर इकाइ छ, प्रदेशको शिक्षा हेर्ने निकाय छ। अब त्यो अवस्था अब एकदमै न्यून भएर गएको छ, एका दुईमा होला तर एकदम न्यून भएर गएको छ।
शिक्षा सम्बन्धी बनेका ऐन नियमहरू जति बनेका छन् तर व्यवहार त कार्यान्वयन हुन सकेको छैन भनिन्छ नि। साँच्चै यस्तै छ कि भनिएको मात्रै हो?
यो भनिएको मात्रै हो। एक त अब कानुन त बन्ने प्रक्रियामा छ, भर्खरै पनि शिक्षा विधेयक आएको छ, यो पनि विवादित छ, बन्ने प्रक्रियामा छ। धेरै कुरा त हामी प्र्याक्टिसमै छौँ, तर हामीसँग 99% कुरा चाहिँ लागू भएकै छ, र लागू भएको छैन भन्न मिल्दैन।
यो पेसामा लागिरहँदाखेरि यो ऐनले, यो नियमले, यो नियमावलीले, यो व्यवस्थापनको कारणले राम्रो पढाउन सकिएन, विद्यालय राम्रो चल्न सकिएन, यसो चाहिँ गरिदिए भएको हुन्थ्यो भन्ने लागिराखेको छ कि छैन?
होइन, अब शिक्षकका शिक्षामा मुद्दाहरू धेरै छन्। शिक्षकलाई थोरै तिना शिक्षकलाई विभेद गरिएकै देखिन्छ यो ऐनले। अहिले अस्ति भर्खरै आएको विधेयकमा पनि त्यो कुरा देखिन्छ। जस्तो कि 75 साल चैत 4 गते भन्दा पछाडि नियुक्ति हुने शिक्षकलाई यो पेन्सनबाट चाहिँ वञ्चित गरिएको भन्ने कुरा पनि छ। अब त्यही कुरालाई हेर्दाखेरि निजामतीलाई 76 साल साउन 1 गतेदेखि पछाडि नियुक्ति लिने निजामतीहरूलाई मात्रै पेन्सन नहुने अथवा निर्वृत्त पेन्सन हुने, उनीहरूले आफ्नो तलबको केही पर्सेन्ट पैसा जम्मा गर्ने, सरकारले त्यो पैसा जम्मा गरिदिएर उनीहरूलाई पेन्सन दिने भन्ने कुरा गरेको छ। तर त्यही कुरा चाहिँ शिक्षकको हकमा चाहिँ 75 चैत 4बाट लागू भएको छ। निजामतीलाई चाहिँ यता साउन 1 गतेबाट 76 साउन 1 गतेबाट भनेपछि केही न केही विभेद चाहिँ शिक्षकलाई गरिएको छ राज्यको पक्षबाट, विभेद नै देखिन्छ शिक्षकलाई।
शिक्षण पेसामा एकजना शिक्षकलाई टिकाइराख्न, उहाँको क्षमता, उहाँको बौद्धिकतालाई बिकाइराख्न व्यवस्थापन समितिले के गर्नु पर्ला? व्यवस्थापन समितिले मात्रै
होइन, व्यवस्थापन समितिले त शिक्षकको मोनिटरिङ गरिदिएर अब उसलाई सहज बनाउने, शिक्षण सेवा क्रियाकलापमा सहज बनाउने काम गर्दै त्यति गर्दै पुग्छ।
शिक्षकहरूले पढाउनु पर्छ, राम्रो गर्नुपर्छ, असल तरिकाले सिकाउनु पर्छ भन्ने भन्दा पनि लु नानी हो पढ पढ, यो चाहिँ सारिहाल्नुपर्छ, सार्नुपर्छ, पढ्न पर्छ मात्रै भन्ने। तर व्यवहार त यहाँले भन्नुभएको जस्तै व्यवहार त फिल्डमै गएर नगराउने। शैक्षिक भ्रमणहरू जाँदा भ्रमणको रूपमा रमाइलोको निम्ति मात्रै जाने, त्यस कारण सिकेनन् विद्यार्थीहरूले। भौगोलिक भ्रमण लाँदा पनि सिकेनन्, कक्षामा पनि शिक्षकले सिद्धान्त मात्रै भने व्यवहारमा लागू नगर्ने, यसकारण पठन पाठन कमजोरी भयो, पठन पाठनमा राम्रो नतिजा प्राप्त गर्न सकिएन, देखाउन सकिएन भन्ने थुप्रै गुनासाहरू छन्। कसरी व्यवस्थापन गर्न सकिएला?
अब खास गरी शैक्षिक भ्रमणको कुरा गर्दाखेरि लगभग त्यस्तै कुरा आएको छ अहिले। त्यहाँ गएर हामी शैक्षिक भ्रमण गर्दा त्यो रमाइलो गर्ने, रमाइलो ठाउँहरू घुम्ने मात्रै कुरा छ। अब यसलाई अलिकति ट्रेन्ड चेन्ज गरेर जस्तो हामीले नेपालमै पनि नेपालका नम्बर 1 विद्यालयहरू भनेर विभिन्न विद्यालयहरूको नाम सुनिन्छ, त्यहाँ गएर हाम्रा अनुभवहरू आदान प्रदान गरेर विद्यार्थीलाई प्रत्यक्ष संलग्न गरेर राख्न सकिने कुरा एउटा भयो। अब व्यवहारिक कुरा चाहिँ व्यवहारमा मात्रै उतार्न नसकिने तर सिद्धान्त मात्रै गर्ने कुरा चाहिँ कस्ता भइदियो भने कतिपय कुराहरू त्यस्तै छन् हामीसँग। जस्तो म गणित पढाउने शिक्षकलाई विद्यार्थीलाई चाहिँ मैले एउटा कुनै एउटा ज्यामिति पढाउँदाखेरि यो सामग्री लिएर आऊ है भन्दाखेरि बच्चाले ल्याउनै सक्दैन। हाम्रो सरकारी विद्यालयको विडम्बना एउटा त्यो पनि हो। आज पनि हामी एउटा परीक्षामा थियौँ, बच्चाहरूलाई हामीले ज्योमेट्री बक्स ल्याउनुपर्छ है तिमीहरूले भनेर भनेको थियौँ। बच्चालाई एउटा क्वेसन चाहिँ 30 डिग्रीको कोण खिच्न, कम्पासको प्रयोगद्वारा 30 डिग्रीको कोण खिच्न दिएको थियो। बच्चाले हातैले उसले बनाइरहेको थियो, उसँग सामग्री नै छैन। खासमा त्यहाँ पनि चुकेका छौँ, सामग्रीको पनि अभाव भइरहेछ हामीलाई।
बच्चालाई यहाँले भन्नुभएको छ 30 डिग्रीको कोण खिच्न दिँदाखेरि बच्चाले ल्याउन सकेन भने विद्यालयले पनि त उपलब्ध गराउन सक्छ होला नि त एकछिनको लागि। त्यो व्यवस्थापन किन गर्न नसकिरहेको अवस्था छ?
अब त्यसमा चाहिँ खासमा अब म हेड सर चाहिँ होइन, म प्रशासनिक काम पनि म गर्दिनँ। अब यो चाहिँ वार्षिक बजेट कति आउँछ, त्यो चिजले कतिसम्म धान्न सक्छ भन्ने कुराको मलाई जानकारी छैन। अब हामी त्यसै पनि विद्यार्थी हाम्रोमा एउटा कक्षामा 40-50 भन्दा कम कुनै पनि कक्षामा हामीसँग छैन बच्चाहरू।
सबै विद्यार्थीले उपलब्ध गराउनु पर्ने छैन होला नि त परीक्षामा त।
हामीलाई 70% विद्यार्थीसँग सामग्री नभएको पाइयो आज हामीले।
अब यस्तो समस्याले कसरी सम्बोधन गर्न सकिन्छ त?
अब यस्तो समस्यालाई चाहिँ अब अभिभावकसँग बसेर हामीले छलफल गर्नुपर्ने आवश्यकता देखिएको छ। के गर्न सकिन्छ त? यदि मान्छेले नियतवश ल्याउँदै नल्याएको हो कि उसँग नभएर नल्याएको हो भन्ने कुराको पहिलो कुरा त पहिचान गर्नु पर्यो। त्यसपछि अब यो सामग्रीको बारेमा अब के गर्न सकिन्छ हामीले नै सोच्नुपर्ने अवस्था आएको हो।
यसलाई यहाँले कोचिङ पढाउनुहुन्छ होला, ट्युसन पढाउनुहुन्छ होला, त्यहाँबाट केही केही फीहरू कलेक्सन गर्नुहुन्छ होला, शुल्कहरू, त्यसबाट चाहिँ यस्तो समस्याहरू आउँछन् भनेर उसलाई 200 लियो भने 150 लिएर त्यही कम्पास किन्नको निम्ति, रुलर किन्नको निम्ति प्रयोग गर्न सकिने विधिहरू अपनाउन सकिन्छ कि सकिँदैन?
एकदम सकिन्छ,
अब हुन्छ
सकिन्छ। खास गरी हामीले चाहिँ हाम्रो प्र्याक्टिस के छ भने यदि कोही बच्चा हामीलाई थाहा भएको, सबै त हामी जान्दैनौँ, तर जो बच्चा पढ्न चाहन्छ उसँग फी तिर्ने अवस्था छैन। हामी त्यस्तो अवस्था आएको बच्चालाई कसैले थाहा नपाइकन हामीले सम्पूर्ण फी नै मिना गरिदिने गरेको छ। तपाईँले बुझ्न पनि सक्नुहुन्छ यो कुरा।
यो चाहिँ असल काम, यस्तो असल कामहरू गर्न सक्नुहोस्, शुभकामना छ।
हजुर हजुर, धन्यवाद।
एकजना गणितको शिक्षकलाई त्यो विषयमा आफ्नो क्षमता प्रदर्शन गर्न सक्ने अथवा प्रयोग गर्न सक्ने वातावरण सिर्जना गर्नलाई के गर्नु पर्ला एक विद्यालयले?
खास गरी अब त्यो विद्यालयले भन्दा पनि त्यो शिक्षक आफैले चाहिँ क्षमता देखाउने कुरा हो त्यो। विद्यालयले त वातावरण बनाइदिएकै छ त। हामी 10 बजे विद्यालय आउँछौँ, 10 बजेदेखि हामी हाम्रा घन्टीमा पढाउन तयारै छौँ, त पढाउन गएका पनि छौँ, वातावरण बनाइदिएकै छ।
तर नतिजा त कम आउँछ नि त।
अब सबै कुरा नतिजा चाहिँ अब कस्तो भइदियो भने यो खासमा यो धनकुटाको हाम्रो धनकुटा नगरपालिकाको मात्रै समस्या होइन, यो नतिजा चाहिँ अहिले देशभरिकै नतिजा चाहिँ समस्या भइरहेछ। यसलाई सरकारले पनि नीति बनाउन आवश्यक छ। सायदै भविष्यमा केही शिक्षा ऐनमा केही कुरा आउँछ कि।
समग्र यो अहिलेको शैक्षिक क्षेत्रलाई राम्रो बनाउनको निम्ति, प्रभावकारी बनाउनको निम्ति के गर्नु पर्ला? यहाँको आफ्नो विचारमा अथवा यहाँको विचारमा के लाग्छ, के गर्न सकिएला?
पहिलो कुरो त हामी सबैले आफ्नो ठाउँबाट सम्पूर्ण तागत लगाएर काम गर्नु पर्यो। भन्नको मतलब आफ्नो क्षमताले भ्याएसम्म कति सिकाउन सकिन्छ। बच्चाहरूलाई चाहिँ अब शिक्षण एउटा कला हो भनेको छ, त्यो कला प्रयोग गर्नु पर्यो। कक्षा चाहिँ रोचक बनाइदिनु पर्यो, अर्थपूर्ण दिगो हिसाबले सिकाउनु पर्यो बच्चालाई। बच्चालाई घोकाउने त्यस्तै गरेर चाहिँ उसलाई दिगदार लाग्ने गरिकन पढाउन भएन। खास गरी अब अहिले त शिक्षण प्रविधि त कस्तो आयो भने बच्चालाई होमवर्क पनि नदिनु भन्छ। बच्चालाई क्रियाकलाप सबै कक्षामा गराउने, बच्चा चाहिँ स्कुल आउँदा पनि तनावमुक्त भएर आओस्, विद्यालयबाट जाँदा पनि तनावमुक्त भएर जाओस् भन्छ। खास गरी त्यो हिसाबले गर्न सकियो भने पक्कै पनि शिक्षण सिकाइ प्रभावकारी हुन्छ कि जस्तो लाग्छ।
छलफल गर्दा गर्दै हामी कार्यक्रमको अन्ततिर आइसक्यौँ। जाँदा जाँदै जसले हामीले हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ, उहाँहरूले यो कार्यक्रम मार्फत के भन्नुहुन्छ?
उहाँहरूलाई अब मेरो विचार सुनेर प्रतिक्रिया राखिदिनु होला। अब कतिपय कुरा त सबै कुरा त म पनि पोख्त छैन, विज्ञ त होइन, म आधारभूत तहको मात्रै शिक्षक हो। अब माथिल्लो तहका सरहरूले, मलाई पढाउने गुरुहरूले पनि पक्कै यो कुरा हेर्नुहुन्छ, सल्लाह सुझाव दिनु होला भन्न चाहन्छु।
समय अभावका बावजुद पनि हामीलाई समय उपलब्ध गराउनु भयो, महत्त्वपूर्ण विचारहरू व्यक्त गरिदिनु भयो। यसको निम्ति कार्यक्रमको तर्फबाट यहाँलाई हार्दिक हार्दिक धन्यवाद छ।
हस्, धन्यवाद सर, धन्यवाद।
धन्यवाद। कार्यक्रम शिक्षा हाम्रो सरोकारमा आज हामीले त्रिवेणी माध्यमिक विद्यालयका शिक्षक विश्व भण्डारीसँग गुणस्तरीय शिक्षा भनेको के हो, गुणस्तरीय शिक्षा बनाउनको निम्ति को कसको भूमिका महत्त्वपूर्ण हुन्छ र कक्षा कोठाको पठन पाठनलाई प्रभावकारी र राम्रो बनाउनको निम्ति के गर्नु पर्ला, यी र यिनै विषयवस्तुको पेरिफेरीमा रहेर हामीले छलफल गऱ्यौँ। आजको कार्यक्रमको बसाइ यति नै। तपाईँलाई कार्यक्रम कस्तो लाग्यो सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। हामी अर्को अङ्क विशेष अतिथिका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि कार्यक्रम निर्माणका सहकर्मीसहित म सोभिस चेम्जोङ बिदा माग्छु। नमस्कार।